दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरुमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार, देशमा भएको आन्दोलन, जेनजी पुस्ताहरूले आन्दोलनलाई कहाँ पुर्याए, उनीहरूको साँच्चीकै माग पुरा भयो कि भएन, कुन कुन नेता मन्त्री बने, कुन कुन के के मन्त्री बन्दैछन् त, मन्त्रीहरूले के के निर्णय गराए, आज को को दर्शक महानुभावहरू मन्त्रीमा नियुक्ति भए, यसबारे विशेष रिपोर्ट छ। बानेश्वरबाट के छतबाटै साँच्चीकै जेनजीहरूलाई विदेशीले गोली हानेको हो त, किन भरम फैलाइरहेका छन् त नेकपा एमाले सहित यी नेताहरूले, यसबारे महत्त्वपूर्ण जानकारी। नवनियुक्त चार मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। बालेन्द्र शाहको भूमिका के छ त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। मन्त्री बन्ने सूचीबाट डाक्टर सङ्गीता कैलाश मिश्र किनको नाम हटाइयो, यसबारे पनि विशेष रिपोर्ट छ। मन्त्रीको सूचीबाट मिश्राको नाम काटिएपछि आक्रोशित अमरेश कुमार सिंहले भने काङ्ग्रेसले रोके, आफू मन्त्रालयमा सुत्ने भन्दै एउटा खाट र किचनको व्यवस्था गर्न शिक्षा मन्त्री पुनको निर्देशन। कर्मचारीले तयार पारेको पहिलो निर्णयमा सञ्चार मन्त्रीले गरेन हस्ताक्षर। उद्योग मन्त्री सिन्हाको पहिलो निर्णय शहीद परिवार र घाइतेलाई रोजगारीको व्यवस्था गरिने। पदभार ग्रहण गर्दै शिक्षा मन्त्री पुनले गरे चारवटा सल्लाहकार समिति गठन। मुख्य सचिव, महासचिव सहितका उच्च पदाधिकारीहरूलाई तत्काल बर्खास्त गर्न जेनजी कर्मचारीहरूको माग। प्रदर्शन चर्किँदै गर्दा हामीले कामना गरिरहेका थियौँ कि कसैको ज्यान तलमाथि नहोस्। अस्पतालको बेडबाटै आर्जु राणा देउबाको चलखेल। विशेष महाधिवेशनको कुरा नगरौँ, अब पार्टीको नेतृत्व तपाईँहरूकै कानमा छ भन्दै कुरा बङ्ग्याउँदै सरकार गठनको विषय अदालत आउन सक्छ, त्यसअघि नै म बोल्न मिल्दैन भन्दै प्रधान न्यायाधीशको भनाई। भ्रष्टाचार र कालोधन नियन्त्रण गर्न नोटबन्दी गरौँ, यस्ता छन् उपाय। देउवा, प्रचण्ड र खड्काको घरमा भेटिएका जलेका नोटको अनुसन्धानको दायरामा सूर्यबिनाको धुलीखेल सडकको अनुगमन गर्न पुगे कुलमान घिसिङ भने बजेटको अभाव हुन नदिने बाचा। प्रकाश शरण महतोलाई विश्वप्रकाश शर्माको जवाब। काङ्ग्रेसमा वार चल्यो, सभापति र काङ्ग्रेस दुवैको स्वास्थ्यको लाभ चाहिएको छ। तीनवटा सवारी साधन आपसमा ठोकिँदा 31 जना घाइते। युएईका नेपालीहरूको साथ खोज्दैछ नेपालको राष्ट्रिय क्रिकेट टोली। गोली लागेर प्रहरी ब्यारिकेडमा ढलेका दिपेन्द्र अस्पतालको बेडमै छन्, अझै पनि देशको सुर्ता के भने त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, पूर्ववर्ती केपी शर्मा ओली सरकारका निर्णय धमाधम उल्टाइँदै केपी शर्मा ओलीले गुड्डुमै बसेर राजनीतिक खेल्दै के भन्छन् त? गुड्डु ओर्लिएपछि ओलीले विदेशीले खेल खेले, बरु चरेस खानु हरेस नखानु भने के भनेको छ त, यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, सबैभन्दा पहिलो खबर कुन कुन मन्त्रीले कुन कुन बेला शपथ लिएर के के निर्णय गरे, यसबारे पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नवनियुक्त चार मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा उनीहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलले शपथ खुवाएका हुन्। शपथ खानेहरूमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश अनिल कुमार सिन्हा, वैज्ञानिक महावीर पुन, राज्य पुनर्संरचना आयोगका पूर्व संयोजक मदन परिवार र पत्रकार जगदीश खरेल रहेका छन्। सिन्हाले उद्योग, वाणिज्य तथा आपूर्ति, कानुन, न्याय तथा संसदीय मामिला र भूमि व्यवस्था तथा गरिबी निवारण, पुनले शिक्षा, विज्ञान तथा प्राविधि, परिवारले कृषि तथा सहकारी र खरेलले सञ्चार सूचना तथा प्राविधि मन्त्रीको रूपमा शपथ लिएका हुन्। यसअघि नै अर्थमन्त्रीमा रामेश्वर खनाल, ऊर्जा मन्त्रीमा कुलमान घिसिङ र गृहमन्त्रीमा ओमप्रकाश अर्याल नियुक्त भइसकेका छन्। देशले चाहेका नेतृत्वहरू देशमा आएको भनेर यति बेला दर्शक महानुभावहरू यी नेतृत्वहरूको निकै चर्चा पनि चलिरहेको छ। तर दर्शक महानुभावहरू, यता भने मन्त्री बन्ने सूचीबाट डाक्टर सङ्गीता कैसल मिश्रको नाम काटिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले आइतबार मिश्रलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीका लागि सिफारिस गरी 5 जनाको नाम राष्ट्रपतिको कार्यालय पठाएका थिइन्। तर मिश्राको नागरिकता विवाद र अनियमितता सम्बन्धी विषय गम्भीरतापूर्वक उठेपछि आज बिहानै उनको नाम काटेर पुनः 4 जनाको नाम सूची राष्ट्रपति रामचन्द्र पौडेल कहाँ पठाइएको हो। हिजोको सूची सच्याएर आज पुनः 4 मन्त्रीको नाम मात्र पठाइएको छ, मन्त्री परिषदले भनेको छ। मन्त्री परिषदले भनेको थियो मिश्रको नाम हटाइएको हो। आज उद्योग मन्त्री अनिल कुमार सिंह, शिक्षा मन्त्री महावीर पुन, कृषि मन्त्री मदन परिवार र सञ्चार मन्त्री जगदीश खरेलले मात्रै पद तथा गोपनीयताको दर्शक महानुभावहरू शपथ लिएका छन्।
यता भने दर्शक महानुभावहरू, आफू मन्त्रालयमै सुत्ने भन्दै एउटा खाट र किचनको व्यवस्था गर्न शिक्षा मन्त्रीले निर्देशन दिएका छन्। शिक्षा मन्त्री महावीर पुनले दर्शक महानुभावहरू, पुनले आफूलाई बस्नको लागि क्वार्टर नचाहिने बताएका छन्। उनले आफू मन्त्रालयमै सुत्ने भन्दै खाटको व्यवस्था गर्न पनि निर्देशन दिएका छन्। पदभार ग्रहण गरेपछि पत्रकारहरूसँग बोल्दै पुनले आफूले आविष्कार केन्द्रबाट राजीनामा दिइसकेको बताएका छन्। उनले भने, यो पद ग्रहण गरेपछि म आविष्कार केन्द्रमा रहनु हुँदैन, मैले राजीनामा दिइसकेँ। अहिले सरकारी क्वार्टर पनि छैन, कहाँ बस्नुहुन्छ भन्ने पत्रकारको प्रश्नमा उनले मन्त्रालयमै बस्ने जवाब दिएका छन्। मेरो त यहाँ जहाँ काम गर्यो त्यहीँ बस्ने बानी छ। एउटा कोठा बनाउनुहोस्, मन्त्रालयमा बस्छु, एउटा कुर्सी चाहिन्छ, किचन चाहियो, आफै पकाएर खान्छु। उनले आफूलाई सुरक्षा पनि नचाहिने बताएका छन्। पुनले भने, सेवा सुविधा के छ भने तपाईँहरूबाट आउँदा एउटा पुलिसको र एउटा आर्मीको रहेछ। मैले भाइहरूलाई भनेको छु रिपोर्ट गर्नु कमान्डरहरूलाई, म यो मन्त्रालयमा छँदा यहीँ बसौँ, यहाँहरूबाट बाहिर निस्किएपछि पछि पछि आउनु पर्दैन। उनले मन्त्रालयको गाडी भने औपचारिक काममा प्रयोग गर्ने समेत बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता कर्मचारीले तयार पारेको पहिलो निर्णयमा सञ्चार मन्त्रीले हस्ताक्षर नगरेपछि यसको पनि निकै ठुलो चर्चा चलेको छ। नवनियुक्त सञ्चार सूचना तथा प्राविधि मन्त्री जगदीश खरेलले आफ्नो पहिलो निर्णयमा हस्ताक्षर नगरी कर्मचारीलाई नै फर्काइदिएका छन्। सोमबार राष्ट्रपति निवासमा आयोजित शपथ ग्रहण कार्यक्रम सकेर उनी मन्त्रालयमा पदभार ग्रहणका लागि पुगेका थिए। सो क्रममा कर्मचारीले पहिलो निर्णयमा हस्ताक्षरका लागि पुर्याएका थिए, तर मन्त्री खरेलले अर्को निर्णय बनाएर ल्याउन आग्रह गरेका छन्। तयार गरेको भन्दा केही फरक निर्णयका लागि मेरो अनुरोध छ, मन्त्री खरेलले बताएका छन्। दर्शक महानुभावहरू, नेपाली जनताहरूले चाहेको मन्त्री पाएपछि यति बेला जनताहरू खुसी भएको पनि बताइएको छ। दर्शक महानुभावहरू, यता उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले शहीद परिवार र घाइतेहरूलाई रोजगारीको व्यवस्था गरिने निर्णय गरेका छन्। उनले सोमबार मन्त्रालयमा पदभार ग्रहण गर्दै यस्तो निर्णय गरेका हुन्। साथै सरकारी निकायमा फर्निचर लगायत निर्माण सामग्री स्वदेशी प्रयोग गर्ने निर्णय पनि गरेका छन्। यसै गरी अत्यावश्यक बाहेक अरू विषयमा कार्यालय धाउनु नपर्ने गरी अनलाइन सेवाको विस्तार गर्न मार्फत आफूले पहल गर्ने समेत निर्णय गरेका छन्। दर्शक महानुभावहरू, सबैभन्दा पहिलो र राम्रो काम उनले उद्योग मन्त्री सिन्हाले शहीद परिवार र घाइतेहरूलाई रोजगारीको व्यवस्था गरिने पनि अत्यन्तै खुसीको खबर दर्शक महानुभावहरू उनले दिएका छन्। यता भने दर्शक महानुभावहरू, पदभार ग्रहण गर्दै शिक्षा मन्त्री पुनले दर्शक महानुभावहरू महावीर पुनले चारवटा सल्लाहकार समिति गठन गरेका हुन्। दर्शक महानुभावहरू, यता भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा यति ठुलो काण्ड मचाएर पनि अझै विदेशीले खेले, देशमा विदेशीले रणाको मचायो भन्न छाडेका छैनन् र नेपाली जनताहरूलाई दर्शक महानुभावहरू उल्लु बनाउन नछाडेको भन्दै चर्को आलोचना भएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गुड्डुमै बसेर आफ्नो रणनीति बनाइराखेको खुलासा भएको छ। भदौ 23 र 24 गतेको राजनीतिक उथलपुथलपछि बालुवाटारबाट नेपाली सेनाको हेलिकप्टर चढेर शिवापुरीतिर लागेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 10 दिनपछि असोज 2 गते भक्तपुरको गुड्डुमा ओर्लिएका थिए। 10 दिन लामो सैनिक ब्यारेक बसाइपछि भक्तपुरको गुड्डे स्थित एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेत छिमेकी टोलमा झरेका केपी शर्मा ओली अहिले त्यहीँबाट निरन्तर सक्रिय भएका छन् र दर्शक महानुभावहरू विभिन्न लान्छना अरूलाई लगाउन अझै छाडेका छैनन्। असोज 3 गतेको संविधान दिवसमा सहभागी हुई जेन्जीका नाममा जलाइएकाहरूको च्यासल स्थित केन्द्रीय कार्यालयमा ओली आउने अपेक्षा थियो, तर उनलाई सुरक्षा चुनौती भन्दै गुड्डु छाड्न दिएको थिएन। पुर्ख्यौली थलो तेह्रथुम, झापाको दमक र भक्तपुरको बालकोटे स्थित तिनै स्थानका घर जलाइएपछि डेरामा बस्न बाध्य केपी शर्मा ओलीका लागि अहिलेको मुकाम गुड्डु नै भएको छ। ओली गुड्डुमा रहिरहँदा 2 दिन अघि उनकी पत्नी राधिका शाक्य बालकोटे स्थित जलाइएको घरमा छिरेकी थिइन्। दर्शक महानुभावहरू, उनले सङ्ग्रहालय बनाएर राज्यलाई सुम्पिने योजना बनाइएको घर खरानीको टिक्का लगाएर बाहिरिएकी थिइन्। दर्शक महानुभावहरू, जेन्जीको आन्दोलनपछि नेकपा एमालेका नेताहरूले पार्टी नेतृत्वको फेर्नुपर्ने बहस गरिरहेका बेला उता ओलीले भने सचिवालयका एक एकजना सदस्यहरूलाई गुड्डुमै बोलाएर पार्टीमा पकड कायमी राख्ने दाउमा रहेका छन् र अझै दर्शक महानुभावहरू यति धेरै मानिसहरू मारेर पनि उनी अझै सत्तामा बस्ने खेल खेलिरहेको भन्ने आलोचना रहेको छ। दर्शक महानुभावहरू, यति ठुलो वितण्ड मचाएर पनि अझै विदेशीले खेले भन्ने र आफ्नो बचाउ गर्न ओलीले छाडेका छैनन्। गुड्डु पुगेर ओलीलाई भेटेका एक नेताका अनुसार अहिले ओलीले नै एमालेको नेतृत्व छाड्न तयार छैनन्। भेटका क्रममा ओलीले कुनै निराशा र पश्चातापको भाव देखाएका छैनन्, बरु उनले जेनजीका नाममा विदेशीले खेलेको बताइरहेका छन्। भेटपछि फर्किएका एकजना नेताले भने बरु चरेस खानु हरेस नखानु भनिरहनु भएको छ। उहाँ 11औं महाधिवेशनसम्म नेतृत्व छाड्ने मुडमा देखिनु भएको छैन। ओलीलाई भेट्नु केही दिन अघि एमाले बागमती प्रदेशका अध्यक्ष कैलाश ढुङ्गेल पनि पुगेका थिए। ढुङ्गेलले भनेका कुराकानीका आधारमा सद्भाव भेट भएको थियो। बदलिदो राजनीतिक परिस्थितिमा उहाँहरूलाई गएर भेटेको हो। उनले भने केवल सद्भावना भेटका रूपमा यसलाई मैले व्याख्या गरेको छु। उहाँसँग पार्टीको भावी रणनीतिबारे केही कुरा भएका छन्, तर यो भेट केवल सन्चो बिसन्चो बुझ्नका लागि मात्रै भएको बताएका छन्। ओलीले पछिल्ला केही दिन यता प्रेस चौतारी युवा सङ्घ नेपालदेखि अन्य जनवर्गीय सङ्गठनका नेताहरूसँग पनि छलफल गरेका छन्। हामीले बुझेसम्म उहाँका कुरा सुन्दा एमालेलाई आफैले हाँकेर लैजाने आशय बुझेका छौँ। आइतबार गुड्डो पुगेका एमालेका एक नेताले भने भदौ 23-24 को उथलपुथल जेनजीले भन्दा पनि विदेशी शक्ति खेलेको भएको निचोड उहाँले हामीलाई सुनाउनु भएको छ। विदेशी खेलेर अहिलेको अवस्था आएकोले आफूले नेपाली राजनीतिमा चाँडै कमब्याप गर्ने कुरा ओलीले नेता कार्यकर्ताहरूलाई सुनाइराखेको बुझिएको छ। दर्शक महानुभावहरू, यता भने गोली लागेर प्रहरी ब्यारिकेडमा ढलेका दिपेन्द्र अस्पतालको बेडमा पनि देशकै सुर्ता भएको बताउँछन्। जेनजी आन्दोलनका क्रममा भाइरल भएको एउटा तस्बिरले सबैको मुटु काँपिरहेको थियो, जहाँ एक युवक गोली खाएर प्रहरी ब्यारिकेडमा घोप्टिएका थिए। धेरैले यही युवकको स्पष्ट डेथ भएको हुन सक्ने अनुमान पनि गरेका थिए, तर सौभाग्यवश उनी जीवित रहेका छन्। यसैबीच अहिले माइतीघर स्थित अन्नपूर्ण न्युरो अस्पतालमा उपचार गराइरहेका यी युवक हुन् दैलेखका दिपेन्द्र बस्नेत। उनी गत भदौ 23 गते भएको आन्दोलनमा अग्रपन्थीमा थिए। त्यस दिन चलेका धेरै गोलीहरूमध्ये एउटा उनको टाउकोमा लागेको थियो। श्रीमती सङ्गीता खड्का र एक छोरासहित वसुन्धरा नजिकै भाडाको कोठामा बसिरहेका दिपेन्द्र टेक्निसियनको काम गर्दथे। गत वर्षदेखि उनी वैदेशिक रोजगारीको तयारी गरिरहेका थिए। भदौ 23 गते बिहान कामका लागि भनेर रुमबाट निस्किएका दिपेन्द्र 2 हप्ता बितिसक्दा पनि फर्किसकेका छैनन्। देशमा भइरहेको भ्रष्टाचार, राजनीतिक अस्थिरताका विरुद्ध लड्ने भनेर साथीहरूसँगै सडकमा उनी निस्किएका थिए। माइतीघर मण्डलाबाट सुरु भएको जेनजी आन्दोलन बिजुली बजारसम्म आइपुग्दा अवस्था सामान्य नै थियो, तर सुरक्षाकर्मीको ब्यारिकेड तोडेर नयाँ बानेश्वर स्थित सांसद भवन अगाडि प्रवेश गर्दा अवस्था अनियन्त्रित रहेको थियो। प्रदर्शनकारीहरू सांसद भवन प्रवेश गर्न सुरु गरेपछि नेपाल प्रहरीले रब्बरको गोली हान्न थालेको थियो। सोही क्रममा भगवती माई गाउँपालिका दैलेखका 28 वर्षीय दिपेन्द्रको टाउकोमा गोली लाग्यो। उनी सुरक्षाकर्मीको ब्यारियरमा रगत्याम्य अवस्थामा ढलेका थिए। उक्त भिडियो र तस्बिर अहिले सामाजिक सञ्जालमा निकै भाइरल भएको थियो। रगतमा लतपतिएका दिपेन्द्रलाई अचेत अवस्थामा साथीहरूले अस्पताल पुर्याए र घरमा उनकी श्रीमती र दैलेखमा बस्दै आएका बा आमालाई पनि खबर गरियो। श्रीमतीलाई गोली लागेको खबर सुन्न साथ सङ्गीता बेहोस भइन्। श्रीमानलाई र दर्शक महानुभावहरू, उनलाई डाक्टरले 3 दिनसम्म श्रीमान भेट्न दिएका थिएनन्। दिपेन्द्र पनि 3 दिनसम्म अचेत नै थिए। अझै दर्शक महानुभावहरू बोल्नै सक्ने अवस्था छैन। अझै पनि उनको शरीरको दायाँ भाग चल्दैन। व्हिलचेयरमा राखेर उनलाई बाहिरभित्र डुलाउनु पर्दछ। तर दर्शक महानुभावहरू, उनलाई अझै पनि देशको सुर्ता छ। भ्रष्टाचारी र तस्करी नेताहरूलाई तस्करको चिन्ता छ। दर्शक महानुभावहरू, यसैबीच यता यति बेला सामाजिक सञ्जालमा विदेशीहरूले छतबाट गोली हानेको भन्दै भिडियो भाइरल बनाएका छन्। नेकपा एमालेका कतिपय नेताहरूले भने त्यो भ्रामक रहेको बुझिएको छ। सामाजिक सञ्जाल फेसबुक, एक्स लगायतमा जेनजी प्रदर्शनका बेलामा नयाँ बानेश्वर स्थित एक घरको छतबाट गोली चलाएको भन्दै भ्रामक भिडियो फैलाइएको पाइएको छ। दर्शक महानुभावहरू, एक्स ह्यान्डल एउटा एकाउन्टमा छिटो छोटो भिडियो सेयर गर्दै रमिला नेपालले संसद भवन अगाडि माथिबाट लुकेर पिस्तोल चलाउने को होला भनेर लेखेकी छिन्। उनले अगाडि यस्ता प्रमाणहरू सुरक्षित रहलान् कि नरहलान् भनेर प्रश्न समेत गरेकी छिन्। सोमबार बिहान 7:53 उनले पोस्ट गरेको भिडियोमा 10,000 भ्युज छन्।
54 पटक रिसेयर गरिएको छ। एमाले पृष्ठभूमिका अन्य कतिपय नेताहरूले समेत यो भिडियोलाई भाइरल बनाएका छन् र अफवाह फैलाइरहेका छन्। खास गरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सैनिक ब्यारेकबाट फर्किएर सार्वजनिक भए लगत्तै प्रहरीसँग नभएका स्वचालित हतियारहरूले गोली हानेको भन्दै छानबिन हुनुपर्ने बताएपछि यसले तरङ्ग ल्याएको थियो। त्यसपछि यस किसिमका भिडियो सार्वजनिक भइरहेका छन्। सामाजिक सञ्जालमा अत्याधिक सेयर हुन थालेपछि भिडियो कसरी फैलियो भन्ने कान्तिपुरले खोजी सोधी पनि गरेको थियो। तर दर्शक महानुभावहरू, सामाजिक सञ्जालमै उपलब्ध भिडियो ट्रेस गर्ने क्रममा यो भिडियो पहिलो पटक सेप्टेम्बर 8 23 भदौमा एकजना महिलाले सामाजिक सञ्जाल टिकटकमा पोस्ट गरेको देखियो। त्यो भिडियो 15,800 पटक लाइक गरिएको छ भने 455 सेभ्स र 1,617 पटक सेयर गरेको देखिएको छ। 8 सेप्टेम्बरमै डेभ्युज नामक टिकटक एकाउन्टबाट समेत यो भिडियो अपलोड भएको देखिन्छ। दुवै भिडियोलाई स्लो मोसनमा हेर्दा छतमा बसेका मान्छेले पिस्तोल नभई मोबाइलबाट तस्बिर खिचिरहेको देखिन्छ। जति बेला यो भिडियो खिचिएको थियो त्यस बेला संसद भवनभित्रबाट अश्रु ग्यास र हवाई फायर भइरहेको थियो। त्यही कारण उनले छलिने कोसिस गर्दै तस्बिर खिचिरहेको देखिन्छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? झोलेहरूले देशलाई कङ्गाल बनाएको अझै देख्दैनन् भन्दै यति बेला चर्को आलोचना पनि हुन थालेको छ। प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता सरकार गठनको विषय अदालत आउन सक्छ, त्यसअघि मैले नै बोल्न मिल्दैन भन्दै प्रधान न्यायाधीशले मुख खोलेका छन्। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले दर्शक महानुभावहरू सर्वोच्च अदालतका प्रधान न्यायाधीश हुन्। कानुन व्यवसायीका रूपमा खरो अनि निर्भीक छवि बनाएका राउत सर्वोच्च अदालतको स्थायी न्यायाधीश हुँदै प्रधान न्यायाधीशका रूपमा जिम्मेवार सम्हाल्दै आएका छन्। 33 वर्ष वकालत अनि 8 वर्ष सर्वोच्च अदालतमा बिताएका उनले 20 असोज 2081मा प्रधान न्यायाधीश जिम्मेवारी सम्हालेका थिए। तर दर्शक महानुभावहरू, यसैबीच सर्वोच्चको जिम्मेवारी सम्हाले लगतै उनले न्यायालयको जिम्मा आफूले लिने भनी भ्रष्टाचार र सुशासनमा कुनै सम्झौता नहुने दावी गर्दै आएका छन्। दर्शक महानुभावहरू, यता भने उनले सरकार गठनको विषय अदालत आउन सक्छ, त्यस अघि नै म बोल्न मिल्दैन भन्दै प्रधान न्यायाधीशले बताएका छन्। यसबारे दर्शक महानुभावहरू के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, भ्रष्टाचार र कालोधन नियन्त्रण गर्न नोटबन्दी गर्ने पनि यति बेला जेनजीहरूले माग गरेका छन्। जेनजी आन्दोलन र त्यसपछिको तोडफोड, लुटपाट र आगजानीका क्रममा ठुलो नेताहरूको घरमा बिट्टाका बिट्टा नोट फेला परे, करोडौँ रुपियाँ घरसँगै जले, लाखौँ रुपियाँ प्रदर्शनकारीहरूले लुटेर लुटपाट गरे। नेताका घरमा यसरी पैसा फेला परेपछि भ्रष्टाचार गरेको पैसा हो भनेर लाख काट्ने सर्वसाधारणलाई आरोप पुष्टि गर्ने प्रमाण बलियो मिलेको छ। तर दर्शक महानुभावहरू, यसैको बीचमा भ्रष्टाचार र कालोधन नियन्त्रण गर्न नोटबन्दी गरौँ भन्दै यति बेला जताततै यति बेला दर्शक महानुभावहरू निकै ठुलो आवाज उठेको छ। यता देउबा, प्रचण्ड र खड्काको घरमा भेटिएका जलेका नोटको अनुसन्धानको दायरामा आइसकेका छन्। अस्पतालको बेडबाटै आर्जु राणा देउबाले दर्शक महानुभावहरू फेरि राजनीतिक खेल गरेका छिन्। आर्जुले फोन गर्दै विशेष महाधिवेशनको कुरा नगरौँ, अब पार्टीको नेतृत्व तपाईँहरूकै कानमा छ भनेकी छिन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आज भएको पुनर्गठन अर्थात् मन्त्रीमण्डलको विस्तारबारे तपाईँहरूले प्रतिक्रिया दिनुहोला। मुख्य सचिव, महासचिव सहितका उच्च पदस्थहरूलाई तत्काल बर्खास्त गर्न जेनजी कर्मचारीहरूले पनि माग गरेका छन्। यसबारे पनि आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, केपी शर्मा ओलीले खेलेको खेल अझै तपाईँहरूलाई कस्तो लाग्छ, के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई हटाएको छ। आइतबार बसेको मन्त्रीपरिषद बैठकले हितेन्द्र देव शाक्यलाई सरुवा गरी प्राधिकरणका पूर्व उपकार्यकारी निर्देशक मनोज सिलवाललाई नियुक्त गर्ने निर्णय गरेको हो। ऊर्जा मन्त्री कुलमान घिसिङको प्रस्तावमा हितेन्द्र देव शाक्यलाई हटाएर कुलमानको विश्वासपात्र सिलवाललाई प्राधिकरणको जिम्मेवारी लगाइएको छ। कुलमान घिसिङलाई तत्कालीन सरकार ओली सरकारले 2081 चैत्र 11 गते कार्यकारी निर्देशक पदबाट हटाएर हितेन्द्र देव शाक्यलाई प्राधिकरण प्रमुख बनाएको थियो। यसैबीच कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क पाएपछि कुलमान घिसिङ पदबाट हटाइएको थियो। केपी शर्मा ओली र ऊर्जा मन्त्री रहेका दीपक खड्काले उनलाई तिक्रम गरेर हटाएका थिए। सिलवालले कुलमान घिसिङ प्राधिकरणको कार्यकारी निर्देशक हुँदा ब्याकबोन बनेर काम गरेका थिए। उनी वितरण तथा ग्राहक सेवा निर्देशनालयका प्रमुख थिए। प्राधिकरणको नेतृत्वको सफलताका पछाडि यो निर्देशनालयले महत्त्वपूर्ण भूमिका हुन्छ। दर्शक महानुभावहरू, सिलवाल पनि कुलमान घिसिङ जस्तै डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौदा उठाउनु पर्दछ भन्ने मान्यता राख्दछन्। ऊर्जा मन्त्रीका रूपमा कुलमान घिसिङले डेडिकेटेड ट्रङ्क लाइनको बक्यौदा उठाउने निर्णय गरेको थिए। उनको यो निर्णयसँगै प्राधिकरणले सञ्चालक समितिको बैठक बोलाइसकेको थियो। त्यसैले दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका साला भनेर चिनिने हितेन्द्र देव शाक्यलाई पनि दर्शक महानुभावहरू कुलमान घिसिङले अब साइट लगाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सरकारले जेनजी आन्दोलनको दमन र विधिवंशबारे जाँचबुझ गर्न विशेष अदालतका पूर्व उपाध्यक्ष, उच्च अदालतका पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा 3 सदस्यीय न्यायिक आयोग गठन गरेको छ। आइतबार बसेको मन्त्रिपरिषदको बैठकले उक्त जाँचबुझ आयोग गठन गरेको गृहमन्त्री ओम प्रकाश अर्यालले जानकारी दिएका छन्। मन्त्रिपरिषदको बैठकले यसबारे गत आइतबारको मन्त्रिपरिषदको बैठकमै सैद्धान्तिक निर्णय गरिसकेको थियो। त्यसकै आधारमा जाँचबुझ आयोग बनाइएको हो। जाँचबुझ आयोग ऐन अन्तर्गत गठित उच्च स्तरीय न्यायिक जाँचबुझ आयोगमा नेपाल प्रहरीका पूर्व एआईजी विज्ञराज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी सदस्य रहेका छन्। अर्यालका अनुसार यस आयोगको कार्यविधिता 3 महिनाको छ। यसअघि भदौ 23 र 24 गतेको प्रदर्शनमा कम्तीमा 73 जनाले ज्यान गुमाएका थिए। त्यस्तै सरकारी र निजी गरी करिब 2 खर्बको भौतिक संरचना ध्वस्त पारिएको थियो। यस प्रकरणमा राष्ट्रिय मानव अधिकार आयोग र संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार संस्थाले पनि गम्भीर मानव अधिकार उल्लङ्घन भएको जनाएका थिए। आयोगले यसअघि नै लिली थापाको नेतृत्वमा कार्यदल बनाइसकेको छ। जेनजी आन्दोलनपछि नेपाली काङ्ग्रेस नेकपा एमाले नेतृत्वको सरकार ढलेको थियो। अहिले पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा अन्तरिम मन्त्रिपरिषद बनेको छ। यो सरकारलाई 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गराइसक्नुपर्ने जिम्मेवारी रहेको छ। यो सरकारले जेनजी आन्दोलनमा मारिएका युवाहरूलाई शहीद घोषणा र मृतकका परिवारहरूलाई 15 लाख रुपियाँ राहत तथा राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गर्दै बिहिबार असोज 1 लाई राष्ट्रिय शोक दिवस समेत मनाइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नक्कली भुटानी शरणार्थी काण्डको अनुसन्धान गरिरहेका केसीलाई सरकारले सीआईबी प्रमुख बनाएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी प्रमुखमा एआईजी मनोज केसी सरुवा भएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अगाडि बढाएका अतिरिक्त प्रहरी महानिरीक्षक केसीलाई आइतबार बसेको मन्त्रिपरिषदको बैठकले सीआईबी प्रमुखको जिम्मेवारी दिएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरी पूर्व गृहमन्त्री बालकृष्ण खाँड, नेकपा एमालेका नेता टोपबहादुर रायमाझी लगायत व्यक्ति पक्राउ गरेपछि तत्कालीन ओली सरकारले केसीले सीआईबीबाट सरुवा गरेको थियो। सीआईबी फर्किनु अघि केसी प्रदेश सामान्य विभागमा छन्। केसी एसएसपीका रूपमा उपत्यका अपराध अनुसन्धान कार्यालयको नेतृत्वमा रहेकै बेला भुटानी शरणार्थी प्रकरणको अनुसन्धान सुरु गरिएको थियो। उनी नेतृत्वको अपराध अनुसन्धान कार्यालयले 12 चैत 2079 नक्कली भुटानी शरणार्थी प्रकरण शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भन्दै असुली गरेको आरोपमा मोरङका केशव दुलाल, ललितपुरका सानु भण्डारी र पाँचथरका टेक गुरुङलाई पक्राउ गरेको थियो। दुलाल र भण्डारीको बयानबाट भुटानी शरणार्थी प्रकरणमा गृह मन्त्रालयका उच्च पदस्थ अधिकारीहरू प्रकरणमा संलग्न रहेको खुलेको थियो। त्यसपछि दर्शक महानुभावहरू उनीहरूले सब यो टिक्रम गरेको बुझिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता शेरबहादुर देउवा र खड्काको घरमा भेटिएको पैसाबारे सम्पत्ति शुद्धिकरण विभागको टोली बुझ्न पुगेको छ। यति बेला दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेपाली काङ्ग्रेसकै नेता तथा पूर्व मन्त्री दीपक खड्काको घरमा सम्पत्ति शुद्धिकरण विभागको टोली पुगेको छ। हरिहर भवन स्थित विभागबाट एसपी नवरत्न पौडेल सहितको टोली आइतबार उनीहरूको घरमा पुगेको उच्च स्रोतले जानकारी दिएको छ। यसैबीच टोलीले आज मुचुल्का उठाउने काम गरिरहेको छ र अन्य काम पनि अगाडि बढाइसकेका छौँ, विभागको स्रोतले बताएको छ। जेनजी आन्दोलनका क्रममा यी दुवै नेताहरूको घरमा प्रदर्शनकारीहरूले जलाएका थिए। उक्त घरमा ठूलो मात्रामा नगद रकम रहेको भन्दै भिडियो समेत सार्वजनिक भएको थियो। बुढा नीलकण्ठ स्थित देउबाको घरमा डलर र नेपाली हजार 500का नोटहरूका जलेको टुक्राहरू समेत भेटिएको थियो। पैसा राख्ने सुरुङ समेत भेटिएको दावी भएको थियो। यता पूर्व ऊर्जा मन्त्री दीपक खड्काको घरबाट पनि केही रकम भेटिएको भिडियो सार्वजनिक भएको थियो। मन्त्री खड्काको घरमा रहेको भन्दै केही रकम गरेका भिडियो बाहिरिएका थिए। रकम भेटिएको भिडियोहरू सार्वजनिक भएपछि आज विभागको टोली मुचुल्का उठाउन गएको हो। जलेको घर र त्यसको अवस्था, रकम रहेको ठाउँ लगायतको मुचुल्का भएको छ। त्यसपछि यो विषयमा अनुसन्धान गरिने विभाग स्रोतले बताएको छ। घटनाको 11 दिनपछि विभागको टोली गएर मुचुल्का गरेको हो। यता देउबाको सचिवालयले विज्ञप्ति जारी गर्दै रकम राख्ने गुरुङ र पैसा नभएको सुरुङ र पैसा नभएको दावी गरेको थियो। उक्त सुरुङ नभई पानी ट्याङ्की रहेको दावी देउबाको सचिवालयको रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङले सरकारलाई आवश्यक परे आफ्नो आधा सम्पत्ति दिन तयार भएको बताएका छन्। भाटभटेनी ग्रुपका सञ्चालक तथा व्यवसायी मिनबहादुर गुरुङले सरकारलाई आवश्यक परे आफूले आधा सम्पत्ति दिन तयार रहेको बताएका छन्। भदौ 24 गतेको तोडफोड तथा आगजनीमा ठूलो क्षति बेहोरेका गुरुङले आइतबार प्रधानमन्त्री सुशीला कार्कीको भेटमा आफू राज्यलाई सहयोग गर्न तयार रहेको बताएका छन्। मैले त पहिलेदेखि नै यो भन्दै आएको थिएँ, राज्यलाई आवश्यक परेको बेलामा म आधा सम्पत्ति दिन तयार छु। गुरुङले भने, आज प्रधानमन्त्रीसँगको भेटमा पनि मैले यही भनेको छु। गुरुङले व्यवसाय सञ्चालनका लागि भने तत्काल राज्यबाट राहत र सुरक्षा चाहिएको तर्क गरेका छन्। भदौ 24 गतेको आन्दोलनमा गुरुङले सञ्चालन गरेका भाटभटेनीको मुख्य कार्यालय सहित 28वटा स्टोरमध्ये 12वटामा आगजनी सहित पूर्ण रूपमा क्षति भएको छ।